दर्शकबिन, म इटहरीको हटियामा छु। म अब के गर्नेवाला छु त, म आउनुहोस् यहाँनिर। धेरै नमस्कार है, नमस्कार।
नमस्कार है सर, नमस्कार।
ए यो के हो?
यो खोर्सानी हो,
खोर्सानी हो? कहाँको खोर्सानी हो दिदी? यो
यो भोजपुरको हो।
भोजपुरको हो? राम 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 राम। अनि यो त कति बोरा छ त्यसो? सबै बोरा रहेछ त, एक बोरा, दुई बोरा, तिन बोरा, चार, पाँच, छ।
सबै हो यो।
कसरी केजीको यो चाहिँ?
यो 250।
250 हो? आमामामामा, 250मा ड्याङ कि ड्याङ। पहिला त यो त 600 रुपियाँ 800 रुपियाँ मार्न पर्थ्यो त केजी।
अहिले धेरै फलाउँछ नि त मान्छे।
ए कुन कुन हटिया जानुहुन्छ तपाईँ?
इटहरी, गछिया,
तपाईँको नाम के हो?
तर मेरो बिना कटुवाल
बिना कटल हो? ओरिजिनल भोजपुरदेखि आएको रहेछ।
ओरिजिनल हो।
200 रुपियाँ, 250 भनेको सस्तो भयो त।
अरू छैन।
800सम्म किनेको मैले, 800 रुपियाँ केजीसम्म किनेको मैले। होइन पहिला के, पहिला सुरुमा।
पहिला त
अनि के भन्दै हुनुहुन्थ्यो तपाईँले
मिना बहिनीलाई सहयोग गरौँ भनेको थिएँ।
मिना तामाङलाई? अनि तपाईँ खुदै सब्जी बेचेर खुदै पीडित हुनुभएको छ, अनि किन अनि सहयोग गर्ने
अब त्यो दुःख पाएको बहिनी बिमारी छ,
भनेर चाहिँ सहयोग गर्नु आँट्नु भएको? के सहयोग गर्नुहुने तपाईँ?
अलिअलि यसो कमाइ पैसा।
हो ल ठिक छ। त्यसो भने चामलहरू लिएर जाऊँ त एकछिन ल। दोकन चाहिँ कसले रुङ्छ?
सिटी होला।
सिटीले रुङ्छ? फेरि चोर्देला नि फेरि तपाईँको दोकान। चोर्यो भने त सक्यो तपाईँले। एक बोरा यो रायो खोर्सानी एक बोरा मात्रै चोरिदियो भने सकेन? चोर्दैन? ल हामीले पनि दिने कि तपाईँको रायो खोर्सानी अलिअलि
दिने नि पैसा दिनेलाई।
यति यति दिने होइन त। दर्शक पनि यहाँ उहाँले चाहिँ मिना तामाङलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। यो दोकान चाहिँ हामी यहीँ राख्छौँ। यहाँ हेर्नुहोस्, यो इटहरी बजार, यहाँ कसैले चोर्दैन होला। यहाँ हेर्नुहोस्, यो चाहिँ ठुलो ट्याङ्रा पुल हो। यो चाहिँ यहाँ ट्याङ्रा पुल, गछियामा इटहरीको विभिन्न ठाउँमा चाहिँ खोर्सानी र पहाडको सब के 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 बेच्नुहुन्छ उहाँले। यो भिडियो हेर्दै गर्नुहोला। हामी अब मिना तामाङकोमा जानेछौँ। दर्शकबिन, मिना तामाङ के गर्दैछ एकैछिन आउनुहोस् है त। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी मिना तामाङकोमा जाँदैछौँ। दिदी बिना के हो तपाईँको नाम? बिना कटवालले यहाँ हेर्नुहोस् त, यो बोकिरहेछ दसैँको बेला। आज हामी चाहिँ बिना कटवाल दिदीले चाहिँ उहाँ
अलि यता,
मिना तामाङलाई,
मिना तामाङलाई बिना कटवाल बिना मिना भेट्ने आज चाहिँ, किनभने उहाँले चाहिँ खोर्सानी नै बेच्नुहुन्छ इटहरीको विभिन्न ठाउँमा चाहिँ उहाँ सब्जी पनि बेच्नुहुन्छ।
बिनाले मिनालाई भेट्ने।
सब्जी बेचेर पहिला पनि, अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै।
अलि आऊ सिधा,
मिनाको बारेमा सोधौँ न एकचोटि, मिना तामाङको बारेमा सोध्नुहोस् तपाईँको सर के भन्नुहुन्छ?
अलि आऊ।
रुनु भएको थियो अरे पहिला।
पहिला त्यो भिडियो हेरेर के भयो,
मलाई त्यतिखेरै आउनु मन लागेको थियो।
हेलो
अनि
फोन उठाउनु भएन, म 20,000 अहिले दिन्छु भन्ने ऊ भएको थियो कि त्यस्तो रुयो अरे, रातभरि रुयो।
हेलो
त्यो भएर आज सुत्नै दिएन मलाई।
त्यस्तो है। ठ्याक्कै भिडियो चाहिँ कुन भिडियो हेर्नु भएको थियो?
सेकेन्डको हो कि फर्स्ट लटको हेरेको थियो।
यस्तो थियो नि हिजो अस्ति देख्नु कति मोटी भएको नि अहिले त। मान्छेको राम्रो मान्छेको हातमा फेला पऱ्यो नि त,
फेला पऱ्यो नि त।
पहिला पऱ्यो नि त।
नराम्रो मान्छेको हातमा फेला परेको भए त्यतिखेर के हुन्थ्यो?
मिना के गर्दैछ हेरौँ है त।
के रहेछ त एकछिन। ए हो यहाँ पर, यहाँ मिना त्यता रहेछ त। के गर्दैछौ? ए यति मोटी पो हो, चामल ल्याउनु भयो दिदीले।
बसिरहेको छु।
तिम्रो भिडियो पहिला हेरेको रहेछ कि, अनि दिदीले चाहिँ के भने नि, मैले फोन उठाएको
मोटी भएको छ।
ऊ आऊ हिँड, कुनामा हिँड्नु उता एन्टी लाइट
छु, त्यो भएर हामीले चाहिँ सहयोग उहाँले गर्नु खोजेको छ पहिला। अहिले चामल यसो दसैँको बेला पुरै सहयोग ल्याएको छ। के भन्छौ दिदीलाई?
धेरै धेरै धन्यवाद ल्याउनु भएकोमा।
यता यहाँ यता यहाँ आउँदा
अनि
भन्दिनँ।
सम्झेर आउनुभएकोमा पनि धेरै धेरै धन्यवाद। पहिला पनि भेटेको थिएँ
ए हो,
कहाँ भेटाउनु भएको थियो?
मेलामा।
कहाँ मेला?
कुन मेलामा?
हटिया।
ए त्यो त हटिया त मेला होइन। त्यहाँ त के दिनुभएको थियो दिदीले?
खुर्सानी दिनुभयो, मिठो थियो।
मिठो रहेछ।
खोर्सानी फेरि साह्रै खोर्सानी फेभरेट,
यहाँ हो कान्छी, यहाँ हो।
साह्रै खोर्सानी खाने।
ए यहाँ हाम्रो चाहिँ यो चाहिँ माइली कि कुन हो? यहाँ माइली खुसी लिम्बू, ए खुसी तामाङ।
माइली खुसी।
अनि दिदीको नाम के पो भन्नुभयो?
बिना कटुवा
ए यो अनि तपाईँले चामल सहयोग गर्नुभयो, के सम्झेर सहयोग गर्नुभएको?
यसो बिमारी पनि दुःख पाएको भएर।
दुःख पाएको भएर। अनि हजुरले त कहाँ पो इटहरीदेखि कहाँ कहाँसम्म सब्जी बेच्नुहुन्छ?
इटरी गच्छा तर
बेच्नुहुन्छ नि? बिना कटहल भनेर सबैले चिन्नुहुन्छ।
भण्डारै
अब तपाईँको सब्जी पसलमा म नि आउनु पऱ्यो भरे राखेको खोर्सानी किन्नु ल।
हस् हस्।
रागे त पाउँदैन होला।
अब यत्रो
अक्टोबर चाहिँ
अक्कभरे डल्ले
रागे त उता
अँ,
यो सबै तपाईँ
नागालैन्डमा मात्रै पाउँछ।
नागाल्यान्ड।
पहाडबाटै उ गर्नुहुन्छ के छ तपाईँको?
मेरो भोजपुरबाट आउँछ, तीर्थनबाट आउँछ।
भोजपुर तेथुमबाट आउँछ तपाईँको सबै इटरी बजारमा तपाईँले सबैले चिन्दछ। अनि यत्रो त्यो सब्जी बेचेर पनि यसो तपाईँले सहयोग गर्नुहुन्छ, पोहोर पनि धेरै सहयोग गर्नुभएको छ तपाईँले अरू अरूलाई
महान मन,
म पनि पहिले दुःख पाएको कि त्यो हेर्न सक्दिनँ।
महान मन, विचार, ठुलो विचार।
पहिला पनि गर्नुभएको नि त उहाँले। अब मिना तामाङको भिडियो हेरेर मेरो फोनै उठेन अरे।
उठेन कहाँ हो उसको ठेगाना चाहिँ मलाई थाहा भएन क्या।
कहाँ गर्नुपर्छ
यहाँनिर हो भने म आउँथेँ, तर तिम्रो ठेगानै थाहा छैन मलाई। त्यो चाहिँ मैले हेरिनँ।
अनि यसरी सहयोग गर्दछ मान्छेले, देख्यौ
अँ देखेँ।
कस्तो लाग्यो त, मोटाको रहेछ त।
होला।
के खान्छ र म
म खाना खान्छु।
खाना खानु।
अनि के छ त अहिले खबर? स्कुल जाँदैछौ?
अँ, आज चाहिँ काम छ भन्नुभयो मम्मीले, अनि त्यसैले नगएको। भोलिदेखि चाहिँ सरसरी जाने।
ए
अब दसैँको छुट्टी पनि होला नि त होइन?
अँ।
कहिलेदेखि?
कहिलेदेखि
10 गतेदेखि।
एक्जाम भयो तिमीहरूको?
भइसक्यो।
एक्जाम दियौ?
दिएँ।
पास त हुन्छ?
हुन्छु होला, पास चाहिँ हुन्छ।
होला कि हुन्छ,
कतिमा पढ्दैछौ अहिले?
8मा।
8मा। म कहिले कहिले आउँछु उहाँलाई यसो हेर्नुको लागि, किनभने उहाँहरू अलिकति तपाईँलाई थाहै छ सबैले होइन, बिमारी मान्छे, त्यो पनि इन्डिया लगेर मात्रै निको भएको, यता नेपालमा निको भएन होइन। नेपालमा निको नभएपछि इन्डिया लग्यौँ हामीले, त्यस कारणले मात्रै चाहिँ निको भएको थियो। तिमीलाई अहिले इन्डिया गएपछि कस्तो भएको छ?
एकदम सन्चो भएको छ।
सन्चो भएको छ? अब तिमी के भन्न चाहन्छ यसो बच्चा बच्चीले यसो तपाईँको
उसलाई राम्रो होस् होइन। धेरै धेरै धन्यवाद, तिमीलाई ठिक भयो, राम्रो पढ, राम्रो मान्छे बन, त्यही भन्छु।
पहिला कस्तो थियो नि तपाईँले भिडियो हेर्दा? आमै
भिडियो हेरेर कति रोएँ म त, एक दिन त सुतिनँ पहिलोचोटि भिडियो हेरेर।
अब बोलेको बोलेकै, हिँडेको हिँडेकै,
बोलेको बोले गर्थ्यौ, हिँडेको हिँडै समातेर ल्याउँथ्यो मान्छेले। त्यो सम्झिन्थ्यो भने
अहिले त हेर्नु त के बोल्नु पर्ने के नबोल्नु पर्ने ठ्याक्कै उसले आफै बोल्छ। निको भयो नि त। मान्छेको बिमारी खतरनाक हुँदो रहेछ होइन,
मान्छेलाई के हुन्छ के थाहा, कसलाई के थाहा होइन।
थाहै हुँदैन। हेर्नु न अहिले चाहिँ अब मन पनि सन्चो भयो होला अहिले चाहिँ एकदम। हेर्नु त
हेल्दी भएर होला, मोटा छ,
राम्री न राम्री नै भयो।
राम्री न राम्री मोडल खेलाउने होला।
अनि तिमीहरू चाहिँ स्कुल गर्छौ?
10 बजी।
खै पढिन्छ?
10 बजी मात्रै जाने हो।
उहाँहरूको बच्चाहरू कतिजना छ थाहा छ? 4जना छ। 4जना, एकजना कान्छीपट्टि 5जना पो छन्।
ठिकै हो त, 5जना। हामी 15 जना छौँ त भएको छ।
ए
आमा बाबा मम्मी गर्व रहेछ त।
छोराछोरी हामी 15 जना,
होइन, एउटै आमाको 15जना?
दुईवटा
ए दुईवटाको चाहिँ। एउटा आमाको कति, एउटा आमाको कति?
7जना, मपट्टि 7जना, हामी छोरी छोरी छौँ, अर्कोपट्टि 4 भाइ छोरा 4 बहिनी छोरी, 15 जना छौँ।
राम राम। तपाईँको बुवालाई त सलामै गर्नुपर्छ, 15-15वटा होइन देशमा चाहिँ जनशक्ति बढाइदिनु भयो। बुवाको नाम चाहिँ?
रघुवीर गिरी
ए कहाँ हो घर पहाड तपाईँको?
धनकुटा।
ए ल ठिकै छ। दर्शकबिन तपाईँले यहाँनिर चाहिँ उहाँले लु लैजाऊ यो, लु दुईजना बोक त लैजाऊ।
दाजु लिनुभयो? ए ल,
सक्दैन। सक्दैन।
सक्छ नि त्यत्रो त्यत्रो।
म सक्छु त, ल
नानी आइपुग्यो।
यहाँ बिचमा बोक त।
भित्र कालो आउँछ।
यति नै
मिनाको घर त राम्रो पो छ यहाँ बहिनी।